अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो बैठक समापनको जिक्र। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँ एक अर्कासँग बसिराख्छौँ, आफ्नो घर परिवारको साथमा पनि बसेर कुराकानी गर्छौँ, कुनै हाम्रो छलफल पनि हुन्छ जसमा आफन्तहरू पनि सहभागी हुन्छन् र हामीहरू विभिन्न उद्देश्यले बैठकमा सहभागी हुन्छौँ र त्यहाँ आफ्नो घर परिवार बाहेक अरूजना पनि सहभागी हुन्छन्। हाम्रो बैठक कहिले आफ्नो घर परिवारको सुधारका लागि हुन्छ, कहिले सामाजिक बैठक हुन्छ र कहिले सभामा हामी सहभागी हुन्छौँ र कहिले हामी पवित्र कुरान र नबी सल्लल्लाहु अलैहि वसल्लमको सही हदीस पठन पाठनका लागि बस्छौँ। यसर्थ विभिन्न उद्देश्यले हामी बैठकमा सहभागी हुन्छौँ। बैठक कुनै पनि ठाउँमा होस्, त्यसमा बसुन्जेल राम्रो राम्रो कुराकानी गर्नु पर्यो, सही सही कुराकानी गर्नु पर्यो र जुन गलत चिज वस्तुहरू छन् त्यसबाट आफूलाई जोगाउनु पर्यो। मानिसले प्रयास गर्छ, प्रयास गर्दा गर्दै पनि केही न केही मानिससँग त्रुटि भइरहन्छ। मानिस तपाईँको बसेको अवस्थामा हुन्छ, कुनै बैठकमा हुन्छ वा भन्नाले एक्लै मानिसले जीवन व्यतीत गरिरहेको हुन्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो जीवनको हरेक क्षेत्रमा मार्गदर्शन गर्नुभएको छ। कहिले कसरी बस्ने, कहाँ कसरी कुराकानी गर्ने, बैठकमा पनि बस्दाखेरि हामीहरूसँग जुन त्रुटि हुन्छ र जानी जानी हामीहरूले एक अर्कामाथि आरोप प्रत्यारोप लगाइरहेका छैनौँ भन्नाले कसैको प्रतिष्ठासँग हामीहरूले खेलवाड गरिरहेका छैनौँ। बरु बैठकमा बस्दाखेरि सानोतिनो जुन पापहरू हुन्छन् र केही अनावश्यक कुराकानी जुन हामी गरिहाल्छौँ, त्यो सबैको समाप्तिका लागि र ती सबैलाई अल्लाह तालाले यदि हामी यो प्रार्थना गर्छौँ, यो जिक्र पढ्छौँ, अल्लाह तालाले अवश्य क्षमा गर्नुहुन्छ। यसैका लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा सानो जिक्र हामी सबैलाई सिकाउनु भएको छ। अबु बर्जा असलमी रदियल्लाहु अन्हुले के भन्नुभएको छ, नबी सल्लमको बैठक जहिले सकिन्थ्यो नबी सल्लल्लाहु अलैहि वसल्लम यो जिक्र गर्नुहुन्थ्यो, सुब्हानका अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतूबु इलैक। यो अबु दाऊद शरीफको हदीस हो। अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लम बैठक सकेपछि यस प्रकार जिक्र गर्नुहुन्थ्यो। फेरि अर्कोचोटि हामी सुनौ, सुब्हानका अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतूबु इलैक। यसको अर्थ हुन्छ सुब्हानक अल्लाहुम्मा, या अल्लाह तपाई पवित्र हुनुहुन्छ, व बिहम्दिका सम्पूर्ण प्रशंसाहरू अल्लाह तपाईकै लागि छन्, अशहदु अल्ला इलाहा इल्ला अन्त, म गवाही दिन्छु अल्लाह तपाई बाहेक कोही वास्तविक उपास्य छैन। अस्तगफिरुका व अतूबु इलैक, या अल्लाह म तपाईंसित नै माफी चाहन्छु, क्षमा याचना या अल्लाह म तपाईंसित नै गरिरहेको छु। यसर्थ बैठकमा बस्दाखेरि मानिस जुन ससाना पापहरू पराया हुन्छन्, अल्लाहको कृपाले जब हामीहरू बैठक सकेपछि यो प्रार्थना गर्छौँ, यो जिक्र पढ्छौँ, भन्नाले अल्लाह तालाले आफ्नो कृपाले हाम्रो जुन ससाना जुन पापहरू हुन्छन् त्यसलाई क्षमा गर्नुहुन्छ। यसर्थ सर्वप्रथम कुरा के हो, जब हामी कुनै ठाउँमा बस्छौँ वा हाम्रो कुनै भेला हुन्छ वा कुनै सभामा हामी सहभागी हुन्छौँ, सर्वप्रथम कुरा यो स्पष्ट रहनु पर्यो, कसैको बारेमा हामी खिल्ली नउडाउँ र कसैको प्रतिष्ठासँग खेलवाड हामी नगरौँ। हामी जे पनि भन्छौँ, जे पनि गर्छौँ, अल्लाहका दूतहरू, अल्लाहका जुन फरिश्ताहरू छन् त्यो सबैलाई लेखिरहेका छन्। ती सबै कुराहरूको अल्लाहको अगाडि जवाफ हामीहरूले दिनुपर्छ। यसर्थ भेलामा, बैठकमा, सभामा वा अन्य कुनै ठाउँमा हामी अन्य कुनै उद्देश्यले कुनै सभा, कुनै भेला गर्छौँ या हुन्छौँ, त्यस्तो अवस्थामा पनि एक्लै बस्दाखेरि पनि उनीहरूले अनावश्यक कुराकानीमा हामी नलागौँ र त्यस्तो खालको कुराकानीमा आफ्नो समय खेर नगरौँ, नत्र अन्तमा मृत्यु पश्चात हामीहरू जति पनि पश्चातापमा पर्छौँ, समय गइहाल्छ, समय पर्खेर हाम्रो र तपाईँको लागि बस्दैन। यसर्थ समय पनि हाम्रो व्यर्थ जान्छ र अर्कोतर्फ जुन हामीहरू अनावश्यक कुराकानीमा लाग्छौँ र गर्छौँ कसैको बारेमा, त्यसले गर्दा पाप पनि हामीलाई लाग्छ। आफ्नो सभालाई, आफ्नो भेलालाई, आफ्नो बैठकलाई राम्रो बैठक बनाउने हामीहरू प्रयास गरौँ र अल्लाहको गुणगान पनि गरौँ। जहाँसम्म भ्याउँछ भन्नाले बस्ने बेलामा पनि अल्लाहलाई स्मरण गरिराखौँ र नबी सल्लल्लाहु अलैहि वसल्लम माथि हामीहरू दरुद पढिराखौँ। र जब हाम्रो भेला सकिन्छ, हाम्रो सभा, हाम्रो बैठक सम्पन्न हुन्छ, त्यो बेला अवश्य हामीहरूले यो जिक्र पढौँ, सुब्हानका अल्लाहुम्मा व बिहम्दिका अशहदु अल्ला इलाहा इल्ला अन्त अस्तगफिरुका व अतूबु इलैक। अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले नबी सल्लल्लाहु अलैहि वसल्लमका यस प्रकारका जति पनि आदेशहरू छन् र नबी सल्लमका जुन शिक्षाहरू छन् त्यसलाई जस्ताका त्यस्तै कण्ठ गर्ने र व्यवहारिक जीवनमा त्यसलाई लागू गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु वसल्लम अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।